Praise the Lord. Hallelujah. Today I am going to preach about love, Jesus' love, by the verse of 1 Corinthians chapter 13, verse 8 to 13, which read as follows. Love never fails, but whether there are prophecies, they will fail. Whether there are tongues, they will cease. Whether there is knowledge, it will vanish away. For we know in part and we prophesy in part. But when that which is perfect has come, then that which is in part will be done away. When I was a child, I spoke as a child, I understood as a child, I thought as a child, but when I became a man, I put away childish things. For now we see in a mirror dimly, but then face to face. Now I know in part, but then I shall know, just as I also am known. And now abide faith, hope, love, these three, but the greatest of these is love. Hallelujah. Jesus' love is greatest of all time. Jesus loves us by all his heart. Jesus sacrificed his life for us. Oh Jesus, we love our family. We love our partners. We love our children. But all above of them, Jesus loves us so much that he sacrificed his own life for us, our sins. परमप्रभुले चाहिँ हामीलाई यसरी प्रेम गर्नुभएको, उहाँले आफ्नो एकलौटे पुत्र चाहिँ त्यो कलवरीको क्रुसमा बलिदान हुन दिनुभयो, हाम्रा पाप अधर्मको दोषहरू क्षमा गर्नको लागि। यहाँनिर हामी हेर्दै गर्दाखेरि पहिलो कोरिन्थी 13:8-13 आएर हेर्दै गर्दाखेरि हामी पाउँदछौँ है, अब आशा, विश्वास र प्रेम रहन्छन्, अनि यी तीन मध्ये चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर चाहिँ परमेश्वरको वचनले भन्नुहुँदछ बिहानी। हालेलुया। अनि परमेश्वरको प्रेम चाहिँ महान छ है। श्रीमानले श्रीमतीलाई गर्ने भन्दा पनि बेसी गरेर परमेश्वरले प्रेम गर्नुहुन्छ। एउटा आमाले एउटा बालकलाई गर्ने प्रेम भन्दा पनि बेसी गरेर चाहिँ प्रभु येशू ख्रीष्टले, परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ, मण्डलीलाई प्रेम गर्नुभएको छ। हामीले परमेश्वरको प्रेमलाई चाहिँ सबैभन्दा माथिल्लो स्थानमा चाहिँ राख्नुपर्दछ। सबै प्रेमहरू चाहिँ धेरै थरीको प्रेम छ संसारमा यो शरीरमा रहँदै गर्दाखेरि, तर हामीले पहिलो प्रेमलाई चाहिँ हामीले त्याग्नु हुँदैन। हाम्रो पहिलो प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। आफ्नो पहिलो प्रेमलाई चाहिँ बिर्सनु हुँदैन, त्याग्नु हुँदैन। हालेलुया। जसरी हामीले आफ्नो छोराछोरीलाई प्रेम गर्दछौँ, सम्पूर्ण हृदयले कति धेरै वास्ता फिक्री गर्दछौँ आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमान श्रीमतीप्रति कति धेरै वास्ता फिक्रीहरू प्रेम हुँदछ, त्योभन्दा बेसी गरेर चाहिँ परमप्रभुले हामीलाई प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ। अनि परमेश्वरको प्रेम चाहिँ महान छ, सबैभन्दा माथि छ, सर्वोत्तम प्रेम, सबैभन्दा असल प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुभएको छ। हालेलुया। अनि हामी परमेश्वरको प्रेमको लागि चाहिँ हामी धन्यवाद दिनेछौँ बिहानी। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँले हामीलाई प्रेम गरेर हरेक दिन, हरेक नयाँ दिन हामीलाई देखाउनु भएको छ। हरेक दिन तपाईँको धार्मिकताको बाहुलीले हामीलाई सम्हाल्नु भएको छ। प्रभु, जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै एकअर्कालाई प्रेम गर्न तपाईँले हामीलाई सिकाउनु भएको छ प्रभु। हो परमप्रभु, तपाईँलाई धन्यवाद छ। Jesus, thank you for your love, for your mercy. ओ परमप्रभु, तपाईँको प्रेम चाहिँ महान छ। Your love is great, Jesus. We thank you for your love, Jesus. We are grateful for your love, Jesus. Thank you, Jesus. Holy Spirit, thank you. In Jesus' name, Amen.